संयुक्त राष्ट्रसङ्घको 79औं महासभाको मुख्य सत्र अमेरिकाको न्युयोर्कमा सुरु भएको छ। 5 दिनसम्म चल्ने महासभाको उद्घाटन सत्रलाई राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले सम्बोधन गर्नुभएको छ। नेपालबाट प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा नेपाली टोली उपस्थित उद्घाटन सत्रमा महासचिव गुटेरेसले रुस, युक्रेन र गाजा युद्धमा छिटोभन्दा छिटो युद्ध विराम गर्नुपर्ने उल्लेख गर्नुभयो। साथै अन्य क्षेत्रमा भइरहेका आन्तरिक र बाह्य द्वन्द्वको पीडाबारे जानकारी गराउँदै महासचिव गुटेरेसले विश्वमा भू राजनैतिक प्रतिस्पर्धा बढ्दै गइरहेको बताउनुभयो। जलवायु परिवर्तनको समस्या समाधान र आर्टिफिसियल इन्टेलिजेन्स जस्तो प्राविधिक क्षेत्रमा सबै मिलेर काम गर्न महासचिव गुटेरेसले आह्वान पनि गर्नुभयो। कसैलाई पनि पछाडि नछोड्ने, वर्तमान र भावी पुस्तालाई शान्ति, दिगो विकास र मानव प्रतिष्ठाको उन्नतिको लागि एकजुट भएर काम गर्ने नारासहित सुरु महासभामा प्रधानमन्त्री ओलीले सेप्टेम्बर 26मा सम्बोधन गर्नुहुनेछ। महासचिव गुटेरेसले विश्वका विभिन्न विषयमा संवाद गर्ने स्थान महासभा नै भएको भन्दै उहाँले यहाँ संवाद भएन भने कहीँ पनि हुन नसक्ने टिप्पणी गर्नुभएको छ। सम्बोधनका क्रममा उहाँले लेबनान अब अर्को गाजा बन्न सक्ने चिन्ता व्यक्त गर्नुभयो। राष्ट्रसङ्घका अनुसार हालसम्म 120 भन्दा बढी मुलुकका राष्ट्र प्रमुख र सरकार प्रमुख न्युयोर्क पुगेका छन्। महासभामा 193 सदस्य मुलुक तथा 2 पर्यवेक्षक राज्य होली सी र प्यालेस्टाइन छन्। तर 79औं महासभामा इतिहासमै पहिलो पटक प्यालेस्टाइनले पनि अन्य 193 देशकै सदस्यको हैसियतमा सम्बोधन गर्दैछन्। प्यालेस्टाइनले पहिलो पटक सदस्यकै हैसियतमा उद्घाटन सत्रमा सहभागी छ, जसलाई राष्ट्रसङ्घको पहिलो वक्ता ब्राजिलका राष्ट्रपति लुला डा सिल्भाले बधाई दिनुभएको छ।